हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आज चाहिँ म सुरुमै बाइक सिकाउन जान्छु। आज चाहिँ मेरो धेरै काम छ, भोलि दर खाने दिन भइहाल्यो। अनि आज चाहिँ त्यहाँ छोरीको लागि कपडाहरू पनि सिलाउन दिएको थिएँ, त्यहाँ टेलरमा पनि जानुपर्ने छ। आज चाहिँ धेरै काम छ। आज चाहिँ पहिला म बुढीलाई चाहिँ बाइक सिकाउन जान्छु। सुरुमै बाइक सिक्न जाने है त, बाइक सिक्न जाने अनि त्यसपछि उता नानीको कपडा ल्याउनु पर्ने जानुपर्ने छ, त्यतातिर पनि जाने। ल जाऊँ हिँड त, सुरुमै बाइक सिक्न जानुपर्छ। त सुरुमै बाइक सिक्नको लागि गएको, बाइक सिक्ने ठाउँमा भेटौँला है त गाइस। हामी चाहिँ अहिले यहाँ बाइक सिक्ने ठाउँमा आइपुग्यौँ। अब बाइक सिक्ने उहाँ हुनुहुन्छ, बाइक सिक्नुहुन्छ। घाम छ, लास्टै लास्टै घाम छ, दिउँसो आइयो नि त। साँझ भए शीतल हुन्थ्यो, अब साँझमा पानी पर्ने, त्यही भएर नो रिस्क भनेर साँझ फेरि जहिले पनि हिजो पनि सिक्न पाएन, अस्ति पनि सिक्न पाएन, अनि त्यो भएर चाहिँ आज चाहिँ सिक्न लिएर आएको। ल बाइक चलाउने उहाँ हो, कति बेर हुन्छ, के गर्नुपर्छ बाइक सिक्नको लागि? ल सर बताइदेऊ त।
सुरुमा बाइक न्युट्रलमा छ कि नै चेक गर्ने, न्युट्रलमा राख्ने, त्यसपछि स्टार्ट गर्ने।
के काम गर्छ यो देब्रे हातकोले के काम गर्छ?
यसले यो क्लच, अगाडिको ब्रेक। यो चाहिँ एक्सिलेटर।
ल चलाउ अब मस्त। कति दिन भयो बाइक चलाउन लाग्यो?
3 दिन आजसित।
3 दिन। आजसित 3 दिन। ल 3 दिनको प्रगति हेरौँ है त। मलाई चढाउने, रोक न रोक, मलाई चढाउन त। किन डर लाग्दैन? चढाउ, जहाँसम्म भए पनि चढाउ न। ल फाइनल्ली बुढीले चलाएको बाइकमा ऊ आमामामामा के साह्रो। लैजा लैजा, खुट्टा टेकेर लैजा, खुट्टा टेकेर।
तपाईँको वेटै धेरै छ।
वेट बढी भएर के भयो त? सिकिन्छ नि त अनि बाइक वेट धेरै भएर पनि। अब त मलाई चढाएर हिँड्ने भइसक्यो। आमामामा नछाटे अरू चाहिँ त्यही हो। रोक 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 रोक, मलाई डर लाग्यो। रोक के? यताबाट लिएर जाउँ न, यताबाट लिएर जाउँ। त्यो बाइक आउनु देऊ अनि, त्यो बाइक आउनु देऊ अनि यस्तो घुमाएर लिएर जाउँ। त्यही साइडै चलाउ ल। बाइक सिक्दैछ अब, अझै सिकेर सकिनँ अरे, जति चला त्यति चलाउनु मन लाग्छ सुरु सुरुमा त। अब सिकेको मान्छे त्यही त हो नि। मलाई यहाँ गर्मी भएर कता जाऊँ र के गरौँ भन्ने भयो।
उति फेरि पानी आउनु जस्तो गरेछ, उति फेरि गर्मी भए यस्तै छ। यही हो, बसौँ न अब मस्त। गर्मी भइसक्यो, लास्टै गर्मी छ। पछाडि चाहिँ बबाल छ ठाउँ चाहिँ। लास्टै गर्मी भयो यार साथीहरू, लास्टै गर्मी भयो। अब यहाँ फेरि पानी पनि छैन, पसल पनि अलिक टाढा छ। अब चाहिँ हामी यस्तो गर्छौँ, यहाँ पानी जमेको पानी छ, यो पानीलाई चाहिँ यस्तो माथि माथि झिकेर यस्तो अलि भयो, अलि थोरै भए पनि राहत मिल्यो। लास्टै गर्मी छ भने यसरी ट्याक्क पानीको सदुपयोग पनि भयो। आकाशबाट आएको पानी हो त्यो चाहिँ। आकाशबाट आएको पानीको चाहिँ सदुपयोग भयो मस्त। उता चाहिँ हाम्रो बाइक सिक्ने कार्यक्रम भइरहेछ। सिक्दा सिक्दै थाकेर जहिले हात दुख्छ है।
हात दुखेर हात त राता भन्छन् कि मेरा।
मलाई चलाउन सक्छु अब?
अँ, हात यो पानी ल अब
जाँदा पानी त अब यस्तै बर्खाको बेला आइहाल्छ, चलाउनु पऱ्यो नि, हिलाममा चलाउनु पऱ्यो।
ऊ त्यो पिचमा लैजाऊँ ल मैले।
त्यो पिचमा मलाई चढाएर लाने।
अँ,
ओके ल, धेरै नै भयो, पानी पनि आउन लाग्यो अब होइन, घाम छ उति फेरि।
अब हामी नानी लिन स्कुल जाने, नानी लिन स्कुल जाने।
रोक, मलाई लिएर जाउँ त। हेलो, मलाई लिएर जाने चाहिँ अब नानीको स्कुलतिर लाग्छन्, उनले चाहिँ लिएर जाने अरे मलाई। अहिले चाहिँ नानीलाई लिएर आइसक्यो। हेलो, के छ, कतिको पढ्यौ त, के के पढ्यौ?
हेलो। धेरै। आज सब्जेक्ट साइन्सको, ग्रामरको सबैको पढ्यौँ। सेरोफेरोको आज क्लास गराएन, पढायो। कोही कोहीलाई नआएकोले चाहिँ स्कुलमा क ख लेख्यो, अनि मलाई चाहिँ आयो।
ए तिमीलाई चाहिँ आयो, के आयो तिमीलाई?
मलाई त्यो पाठ पढाउने क्या,
के पाठ पढाउने?
त्यो एक पन्ना त्यो ट्रीको भित्र लेखा छ नि, हो त्यो वाला।
ए भोलि बिदा छ कि नै?
थाहा छैन, क्यालेन्डरमा छ
क्यालेन्डरमा भोलि छैन होला बिदा,
भन्नुभएको छ, भन्नु त भएको छैन,
भोलि बिदा छैन होला।
क्यालेन्डरमा छ क्या।
अनि तिजमा के लाउने हो?
साडी।
आज ल्याइदिन जान्छु ल म साडी।
म पनि जान्छु, म पनि जान्छु।
तिमी होमवर्क गरेर बस, म र मम्मी गरेर ल्याइदिएर आउँछौँ।
अन्त होमवर्क गरेर भएपछि।
होमवर्क गरेर भएपछि साडी लाउने। ओके?
ओके, नाप्ने।
नाप्ने आज।
यो शर्मिलाले ल्याएको पट्याएको छ है त्यो।
शर्मिलाले ल्याएको त भोलि
दिदी नमस्ते।
शर्मिलाको भनेर त्यो चाहिँ मिना दिदीको हो कि जस्तो लाग्यो।
बिन्दा छ नि हाम्रो बिन्दाको दिदी
मिनाको आमा दिदी के छैन नि दिदी चाहिँ आमा।
आमाजु होइन, के भन्छ अब हजुर।
फाइनल्ली घरमा आइपुग्यो, सबै काम भ्याइएर मेरो पनि हल्का काम थियो। आसीमा के छ, के होला त्यो साडी ब्लाउज? लास्टै काम भयो, त्यो भएको आज चाहिँ रातै पऱ्यो घरमा आउँदा चाहिँ। ल गाइस, आजको लागि यति नै।